श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
हरे श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। बोले गणेश भगवानको। सबैले ताली सेवा गर्नुहोला है।
सबैजनाले एकदन्त दयावन्त चार भुजाधारी,
एक दन्त दयावन्त चार भुजाधारे,
माथमा सिन्दुर मुकुट शोभा मुसाको सवारी।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। राधे।
पान चढाउ फूल चढाउ दुबो चढाउ मेवा,
पान चढाउ फूल चढाउ दुबो चढाउ मेवा,
एक मनको लड्डु चढाउ सन्त करी सेवा।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। हरि बोल।
माता तिम्री पार्वती पिता शम्भु भोला,
माता तिम्री पार्वती पिता शम्भु भोला,
पहिलो पूजा गर्छौँ प्रभु दर्शन दिनु होला।
हरे श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। हरे सबै मिली भगवानको गरौँ भजन।
जय बोलो श्री कृष्णचन्द्र भगवानको श्रीमद्भागवत महापुराणको सत्य सनातन धर्मको यस गुरुकुल बचाउ अभियानको।
जय। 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 जय।
श्रीतां देवदेवेश नारायण जगत्पते स्तोदीयो नावधानेन कथये शिष्व कथा सर्वे श्रोतार सावधान भवन्तु। अब यो श्रीमद्भागवत महापुराण अन्तर्गत हिजोको प्रसङ्गमा मैले यहाँहरूलाई कहाँ ल्याएर छोडेको थिएँ भने, अब हिजोको प्रसङ्ग कहाँ पुगेर मैले रोकिएको थिएँ भने, जुन बेलामा कृष्णचन्द्र भगवान परमात्मालाई अर्जुन पुर्याउन जानुभयो अहिलेसम्म आउनु भएको छैन भनेर युधिष्ठिर अत्यन्त शोकाकुल गरेर रुन लाग्नुभयो। अत्यन्त नराम्रा नराम्रा सपनाहरू देखेको कारणले गर्दा उहाँलाई ज्यादै न पीडा हुन लाग्यो र त्यसै समयका बीचमा अर्जुन आएनन्, मेरो भाइ आएनन्, कहाँ गयो होला, कहाँ गयो होला भनेर विचार गर्दा गर्दैमा अर्जुन 7 महिना पछाडि बल्ल आउनुभयो।
अनि त्यसै बेलामा मेरो बाबु राजा तिमी कहाँ गएका थियौ? कृष्णलाई पुर्याउन भनेर गएको, आज तिमी कहाँ गएर आयो मेरो बाबु राजा भन भनेर भन्दाखेरिमा अहिले कृष्णचन्द्र भगवान परमात्मा उतातिरको सबै क्षेमकुशलहरू सोध्न लाग्नुभयो। के छ कसो छ उतातिर, सबैजना आराम त हुनुहोला नि भनेर सबै कुराहरू सोध्दै जाँदा कृष्णचन्द्र भगवान परमात्माले धराधामलाई छोडेर गोलोकधाम सवार हुनुभएको र सम्पूर्ण यदुवंशीहरू त्यहाँबाट मदिरा पान गरेर एकापसमा भेट्दा भेट्दैमा उनीहरू पनि अन्त्य भएका कुराहरू सम्पूर्ण कुराहरू बताइसकेपछि त्यही बेलाका लाइमा युधिष्ठिरले विचार गर्न लाग्नुभयो, अब यहाँ बसेर हाम्रो केही हुँदैन, अब कलियुग प्रवेश गरिसकेको छ। कृष्ण चन्द्र भगवान परमात्मा हरिले धराधामलाई छोडेको दिनमा त्यही दिन कलियुग प्रवेश गर्यो, अब हामी यहाँ बस्न हुँदैन भनेर अहिले सारा सम्पूर्ण जनहरू मिलेर अहिले उत्तरतर्फ लाग्नुभयो। जाँदा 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 अहिले त्यहाँबाट उहाँहरू महाप्रस्थान गर्नुभयो राजा परीक्षितलाई राज्य गद्दी सुम्पेर। लौ त सुनका दृश्यहरू मैले हजुरका प्रतिमा विभिन्न प्रकारका कुराहरू बताउँदै आइराखेको छु। यस प्रकारबाट अब हजुर के सुनि बक्सन्छ भनेर सोद्धाखेरिमा अबको लागिमा राजा परीक्षितलाई राजगद्दी सुम्पा गरेर अहिले अगाडि बढिसकेपछि त्यही बेलाका लाइमा राजा परीक्षितले अब उत्तरस्य तनया मुपयेम इरावतीम, इरावतीसँग उहाँले विवाह गर्नुभयो। उत्तरकी पुत्री इरावतीसँग विवाह गरेर आफ्ना घरजमहरू त्यहाँबाट उहाँले अहिले बनाइसके पश्चातका बीचमा चारवटा छोराहरू जन्मिए। महाराज, चारवटा छोराहरू मध्येमा पहिलो छोरो जन्मजय। अनि यस प्रकारले आफूले कृपाचार्यलाई त्यहाँबाट आफूले अहिले गुरु थापेर विभिन्न प्रकारका कुराहरू गर्न लाग्नुभयो। यज्ञ इत्यादि सम्पूर्ण कुराहरू त्यहाँ गर्न लाग्नुभयो। पहिला परीक्षित राजा जन्मेको बेलामा ब्राह्मणहरूले जस्तो प्रकारका कुराहरू भविष्यवाणी गरेका थिए तिनै तिनै कुराहरू त अहिले महाराज परीक्षितमा देखिन लाग्यो। अनि महाराज परीक्षित त्यही प्रकारबाट अहिले अब एक छत्र राज्य सम्राट गर्न लाग्नुभयो। एक छत्र राज्य गरेर अब सारा ठाउँमा आफूले दिग्विजय गर्न सुरु गर्नुभयो। यसै बेलाका लागिमा अहिले त्यही प्रकारबाट बताउँदै बताउँदै जाँदाखेरिका बीचमा एक दिनको कुरा हो। अब राजा परीक्षित मेरो सारा सम्पूर्ण राज्यमा कहाँ कहाँ के के भइराखेको छ भनेर राजा परीक्षित अहिले दिग्विजय गर्नका लागिमा त्यहाँ तमतयार हुनुभयो। त्यसै बेलाका लागिमा अहिले तयारी भएर अगाडि बढ्दै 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 जानुभयो र त्यही समयका बीचमा त्यहाँ चाहिँ एक ठाउँमा के भइराखेको देख्नुभयो भने एउटा गोरु र एउटा गाईको संवाद भइराखेको देख्नुभयो। एउटा गोरुको तीनवटा पाउ छैन, एउटा मात्रै पाउले टेकेर हिँडिराखेको देख्नुभयो, संवाद भइराखेको। त्यही बेलामा एउटा शूद्रले ती दुईटैलाई पादाघात गरिराखेको देख्नुभयो। त्यही समयका बीचमा अहिले त्यहाँबाट धर्मले त्यहाँ जुन गोरुको रूप धारण गरेका धर्म थिए, पृथ्वीको रूप अब गाईको रूप धारण गरेकी पृथ्वी थिइन् उनी। अनि यही प्रकारबाट कुराहरू हुँदै हुँदै जाँदाखेरिमा परीक्षित राजाले देख्न लाग्नु भएर त्यही बेलामा अहिले अगाडि बढ्दै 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 जाँदाखेरिमा त्यही बेलामा एउटी गाईलाई देखेर, रोइरहेकी गाईलाई देखेर त्यहाँबाट गोरुले सोध्न लागे। धर्म उवाच, यस प्रकारबाट धर्मले सोध्न लागे, तिमी किन रोएको, तिमीलाई के भो, तिमी किन यसरी बलिन्द्र धारा आँसु खसालेर रोइराखेकी छौ, किन रोएको तिमी ल भन त? तिम्रो अनुहार मैले ज्यादैन अत्यन्त मलिन देखिरहेको छु, के कारणले गर्दाखेरिमा तिमी अत्यन्त रोइराखेकी छौ, तिमी किन दुखी छौ? यो पृथ्वीको भू भारण हरण गर्नका लागिमा कृष्णचन्द्र भगवान परमात्मा आउनु भएको थियो। कृष्णचन्द्र भगवान परमात्माले छोडेर जानुभएको कारणले गर्दा रोएको हो कि, अथवा तिम्रा आफन्तजनहरू अथवा तिम्रा स्वजनहरू कोही अत्यन्त मनपर्ने व्यक्ति देश विदेशमा गएर धेरै समयसम्म भेट नभएको कारणले गर्दा तिम्रो मन अशान्त भएर तिमी अत्यन्त चिन्तामा परेको हो कि, अथवा मेरो तीनटा पाउ नभएको कारणले गर्दा मेरो पाउका लाइमा तिमीले चिन्ता गरेको हो कि के हो के हो भन भनेर अहिले त्यहाँ सोध्नुभयो। त्यही बेलाका लागिमा अब त्यहाँबाट सम्पूर्ण कुराहरू धराले सुनिसकेपछि त्यही बेलामा धरण्युवाच, अब त्यहाँबाट गाईको रूप धारण गरेकी धराले भन्न लागिन्, भगवान परमात्मा भवान हि वेद तत्सर्वम यन्मम धर्मानुपृच्छसि। तपाईले मलाई जुन कुरा प्रश्न गर्नुभएको छ नि, जुन कुरा सोध्नु भएको छ नि, त्यो सम्पूर्ण प्रकारका कुराहरू हजुरले जान्नुहुनेछ। सबै प्रकारका कुरा हजुरले जान्नु भएको छ। भवान हि वेद तत्सर्वम, हरेक प्रकारका कुराहरू हजुरले नै जान्नु भएको छ। मलाई जति सोध्नुभयो हजुरले यो सम्पूर्ण प्रकारका कुराहरू हजुरले नै जान्नु भएको छ भनेर अहिले बारम्बार त्यहाँ बताउन लाग्नुभयो। सत्यम शौचम दया शान्ति त्याग सन्तोष आर्जवम सम दमस्तप साम्यम तितिक्षो परति श्रुतम, यो सारा सम्पूर्ण कुराहरू रहेनन्, सबै कुराहरू हराएर गयो भगवान भनेर यस प्रकारसँग म त्यही कारणले गर्दाखेरिमा रोइराखेको आज कृष्णचन्द्र भगवान परमात्मा पनि यो धराधाममा हुनुहुन्न, आज छोडेर गोलोकधाम गइसक्नुभयो। त्यसै कारणले गर्दाखेरिमा मलाई ज्यादै न पीडा पर्यो, यसैले म रोइराखेको छु भनेर अहिले यस प्रकारले गर्दाखेरिमा त्यहाँबाट बताउन लाग्नुभयो। यही कुराहरू बताइरहेको बेलामा त्यही बेलाका लाइमा राजा परीक्षित पनि अहिले त्यहाँबाट पुग्नु भएर त्यसै बेलाका बीचमा अहिले त्यहाँबाट के गर्नुभयो भनेदेखि त्यहाँ त्यो तीनटा पाउ देख्नुभयो, गोरुको पनि गाई पनि ज्यादै न विलाप गरिराखेकी रहेछन्। अनि त्यही बेलाका लाइमा गएर अहिले राजा परीक्षितले सर्वप्रथम त्यो पादाघात गरिरहेको, कुटपिट गरिरहेको राजाको भेष धारण गरेको त्यो शूद्रलाई गएर सोध्नुभयो। यस प्रकारसँग कस्तुम मच्छरणे लोके बलाधंस बलान बलि नरदेवोसी बेसेन नटवर्त्म कर्मणा द्विज। त को होस्, त कहाँबाट आइस यहाँ यो मेरो राज्यमा भनेर अहिले बारम्बार सोध्न लाग्नुभयो। त मेरो राज्यमा नबस, तैँले यो कलियुग होस् त यहाँ त्यहाँबाट तैँले प्रवेश गरिराखेको कारणले गर्दा आज मेरा सम्पूर्ण जति पनि रहेका छन् जनमानसहरूलाई अत्यन्त पीडा भएको छ, त यहाँ नबस भनेर अत्यन्त रिसको कारणले गर्दाखेरिमा बाण ताकिहाल्नुभयो। अनि त्यही बेलामा अहिलेका लाइमा धर्मलाई सोध्न लाग्नुभयो, तिमी के कारणले गर्दा रोइराखेको भन्न लाग्नुभयो। धर्मका बारेमा विभिन्न प्रकारका कुराहरू गर्नुभयो र अहिले धर्मलाई चार पाउहरू जोडिदिएर त्यहाँ तीन पाउ जोडेर चार पाउ बनाएर अहिले त्यहाँबाट राजा परीक्षितले फेरि पनि उतापट्टि गएर धरालाई गएर प्रश्न गर्न लाग्नुभयो, तिमी किन रोइराखेको, के कारणले गर्दाखेरिमा तिम्रो मन विचलित भइराखेको छ, के कारणले गर्दाखेरिमा तिमी अत्यन्त शोकाकुल अवस्थामा छेउ भनेर अहिले यही प्रकारबाट त्यहाँ सोध्न लाग्नुभयो। त्यही बेलाका लागिमा अब तिमीहरूले केही चिन्ता गर्न पर्दैन, अबका लागिमा म आइसकेको छु, तिमीले चिन्ता गर्न पर्दैन, तिमीहरूका मैले अब भू पनि हरण गरिदिनेछु, मैले यो भूभार जुन हरण छ, जुन भूभार रहेको छ त्यो पनि हरण गरिदिनेछु। अनि यसै प्रकारले गर्दाखेरिमा अब तिमीहरू चिन्ता गर्न पर्दैन भनेर अहिले त्यहाँबाट गोरुलाई र गाईलाई सान्त्वना दिएर राजा परीक्षितले अहिले दुईटैका लागिमा लौ त अब तिमीहरूले चिन्ता नगर भनेर अहिले राजा परीक्षितले धर्मको अहिले गोरुको रूपमा आएको धर्मलाई र त्यहाँबाट गाईको रूपमा देखिएकी पृथ्वीलाई सान्त्वना दिँदै हुनुहुन्छ भन्ने समनको कथा यस अध्यायबाट। जय बोलो श्री कृष्णचन्द्र भगवानको, श्रीमद्भागवत महापुराणको, सत्य सनातन धर्मको, श्री कृष्ण गोविन्द हरे मुरारे, हिनाथ नारायण वासुदेवम।
जय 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 श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेवं वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय